नमस्ते everyone, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म आज आँचुको घरमा आएको छु। माथि आँचुको गार्डन छ क्या, किचन गार्डन छ। म हजुरहरूलाई देखाउने चाहिँ उता बोलाइरहनु भएको। हाम्रो यहाँ पल्टने आँचे हुनुहुन्छ यहाँ। फोटोहरू हजुरहरूलाई देखाउँछु। पर आँचे कुरेर बसिरहनु भएको छ। जाऊँ माथि
नाच।
किचन गार्डन एक्सर्साइज गर्दै हो, एक्सर्साइज गर्दै हो। यहाँ आँचुले लगाएको कस्तो राम्रो भएको कलर।
टेक्निक
टेक्ने त ल श्रीराम, कस्तो राम्रो भएको छ आँची यो त, कस्तो क्लिन भएको।
देख्दैछ तर अलिक च्याप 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 लाग्ने रहेछ। राम्रो सुकेर रहेछ नि।
यहाँबाट अघि पानी परेर फेरि आजको किचन गार्डन पानी पऱ्यो, अलिअलि पऱ्यो पानी।
के राम्रो सुकेर रहेछ।
फुल पनि राम्रो देखाएको छ। फुलहरू गमला फुल, आहा एलोभेरा छ यहाँ, यत्रो एलोभेरा रहेछ। यहाँ सिमी हो नि, सिमी पनि यत्रो बनाइसक्नु भएको रहेछ। सिमी बोरी होइन, यो किराले यो के हो, कालो कालो होइन रहेछ। सिमी बोरी अनि बिउ अङ्गुर।
बाटो बाटो
यता अर्को घरमा अङ्गुर फलिरह, अङ्गुर फलिरहेको छ यहाँ, कस्तो राम्रो। यहाँ हाम्रो गुरुको घर हो यो चाहिँ, हाम्रो गुरुको घर चाहिँ। अर्को घर त्यहाँ रहेछ। अनि उतातिर खै पानी कस्तो राम्रो पर्यो। अरे मैले मात्रै छाता गरेको छु, आँचुलाई रिस जाएर। ए आहा कस्तो राम्रो, आहा
बोराइदिन्छु।
कस्तो राम्रो भएछ।
नजिक बाटो नजिक बाटो।
यो काँक्रा होइन, अरे ऊ के अरे लौका पनि।
लौका काँक्रा
यो के हो यो काँक्रा? आहा काँक्रा पनि लग्छु म त, धेरै बिउ रहेछ आज काँक्रा।
अँ
यसको अब धेरै मल भएपछि कस्तो फैलिन्छ करेला।
करेला।
अनि यहाँ बोरी सिमी टन्नै आँचुको त किचन गार्डन त पुरै। आहा कति राम्रो हरियाली बनाएर।
खुर्सानी
खुर्सानी छ त्यही, खुर्सानी लगाउनु पर्यो म चाहिँ।
भित्र यो तल राखिदियो सबै।
यो सबै लगाउनु त अहिले उब्ला नि त।
अँ
आँचुले अब मलाई के अरे अरे खुर्सानी दिने रे, डल्ले खुर्सानीको हो यो। फेरि मैले पनि लगाएको छु, मेरो फेरि अलिकति ऊ भयो क्या, के अरे ऊ आज
उम्रेर।
उम्रेको तर काठ्या छ सानो सानो के, राम्रोसित फैलेन छ, नफैलेर काठ्या छ। पानी पर्दैन। खुर्सानी बिउ मल्चिङ प्लास्टिक लगाउनु पर्ला। अनि यही खुर्सानी पनि लाउँछु, अलिअलि भएको खुर्सानी पनि लाउनु पर्यो आज। पानी पनि फाट्यो अहिले त। हुन्छ सबै यो त मलाई।
अहिले सिङ्गल सिङ्गल रोपिदिने टन्न रोपिस् के त्यो मल भएको ठाउँमा मल हालेर मल र माटो मोलेर अनि त्यहाँदेखि एक घन्टासँग यस्तो सर त्यो ड्याङ बनाएर रोप्नु।
अँ कहाँ लगायो तिमीहरूले? अँ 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 मल्चिङ लगाएर ड्याङ बनाउने नि।
यता
कस्तो राम्रो खुर्सानी है लै।
भएछ अनि पछि फलेको त्यो
अँ यहाँनिर फुल फुलिरहेछ,
सार्ने मैले बाक्लै सारेको छु, अलिक ठुलो भएपछि अन्त सार्नु पर्ला एउटा त।
पानी माथितिर पानी आएछ। यी यहाँ त कस्तो राम्रो रहेछ त, यति धेरै बाख्रो छ अरे। आमामामा, टन्नै रहेछ त नि बोराभरि। एउटामा एउटा मात्रै हुन्छ आँच्यो यो त।
अन्त अरू त पनि सार्नु पर्ला भन्ने छु कि अलिक ठुलो भएपछि।
अँ त्यसपछि एउटामा एउटै लगाउनु, अलिक ठुलो भएपछि।
अँ एउटा दुइटा
अँ दुइटै लगाए पनि भयो।
एक दुईवटा रोप्नु ठुल्ठुला हुन्छन् फेरि।
राम्रो छ खुर्सानी त, अब जति खाए पनि भयो। डल्ले खुर्सानी अचार बनाउने खाने,
अब किरा लाग्ला त।
किरा लाग्दैन। मुभरि नहाल्नु, के अरे चल्लाको मलले किरा लाग्छ अरे। यहाँ फुल रहेछ यी, यहाँ पनि फर्सी छ।
हेर यहाँ फर्सी फर्सीको यहाँ यहाँ चाहिँ
मुन्टा काट्यो भने पनि चुटाइलो भने अरू फैलिन्छ। कस्तो मजा बर्खा जस्तै भयो नि।
कस्तो शीतल भयो
अनि आनन्दै शीतल भयो। यहाँ शीतलमा माथि छतमा आएछौँ हामीहरू त। यहाँ ऊ माथि श्रीखोला हो त्यो, हाम्रो श्रीखोलादेखि पानी परेको छ, ठुलो पानी, बादल डमक्कै कालो बादल गरिरह।
माथि बादल
बर्खै लागेको भयो जेठको महिना पनि होइन आच्यो जम
विश्वभरि फलेर तिनवटा खाइसक्यो।
हो र? कहाँ छ?
एउटा चाहिँ सानो
सानो रहेछ यहाँनिर।
तिनवटा फलिसक्यो, यसमा अझ मल हुनुपर्ने, अझ झपक्क हुन्छ।
अँ अँ
फेरि पानी पर्यो, झिम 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 पानी
झार कस्तो लगान लैजाने ऊ लगान लग्यो हुन्छ एउटा।
पानी। के अँ लौका पनि एउटा लग्ने त चाहिएला त तिमीलाई।
अँ
यहाँ
यहाँ बाग्लै
लौकाको बिउ पनि लग्दैछ।
उसलाई लाग्ला लाग्ला जस्तो भएको हिजो।
गाउँबाट ल्याउनु पर्ने, गाउँबाट यहाँबाट लग्ने, गाउँबाट ल्याइदिनु पर्ने खासमा। भयो एउटा भए हुन्छ आँच्यो, एउटा भए भइहाल्छ क्या।
होइन, यहाँ छ त दुइटा लैजा।
किन त्यत्रो
बाक्लै के गर्नेहरू के यहाँ उहाँ फले पनि त खानु त जतातता खाने, ऊतिर खाने हो।
लगाउने ठाउँ पनि छैन। भयो अँ खाइनु त भइहाल्छ। अँ को त्यो दुइटा जति मात्रै गरौँ। काँक्रा त धेरै भएछ कि नि, भयो एउटा भए पनि हुन्छ होला।
बाक्लै छ नि त्यो, बाक्लै के गर्ने, त्यो ऊ छरिदिएको अलिक खनाङ खुनाङ भएर छ नि यहाँ हिजो के त्यो ऊ छरिदिएको औषध
खुर्सानी अँ किन आउँछ छर्दिएको?
लाई लाग्नु लाग्छ कि
अँ भयो कतिका हो, हुन्छ हुन्छ हुन्छ। आँचो लगाउने ठाउँ पनि हुनु पर्यो। जाम पानी ठुलै पर्यो, भयो कतिका भयो क्या,
जामा नि उम्रायो क्या त्यो त खाइन्छ भयो
जति भए पनि हुने हो कि होइन कुन्नी त क्या।
भयो हुन्छ नि
यहाँ त पुरै बिउ मात्रै जाम, बिउ बिउ भयो। आज खुर्सानीको बिउ, काँक्रा, अनि त्यसपछि लौकाको बिउ लगेर अब म घर गएर रोप्ने। अब पानी परेर यस्तो छ, अब जाने हो हामीहरू, पानी पऱ्यो नि। कलर मजाले लगाएको कलर यहाँ
डबल मान्छे नि धेरै
फेरि लाउने भइहाल्छ, यति भयो त पर्यो। ए ठुलो पानी परिरहेछ, हामी चाहिँ कालिका मन्दिर जाँदैछ। यहाँ दाइले पुरा अटोमा छोप्दै हुनुहुन्छ। यहाँ पानी हावाहुरी पो पऱ्यो त, कत्रो पानी पऱ्यो, झम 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 बर्खा जस्तो पऱ्यो त नि। राम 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 राम।
बर्खा लागिसक्यो।
मन्दिर जानको लागि हामी रेडी भएर पुरै अटोमा चढेर आइसक्यौँ। पानी ठुलो पऱ्यो, अब मन्दिरभित्रै बस्नुपर्छ आज हामी है। आज हेर त कत्रो हो कत्रो हो पानी त, अचानक बर्खा जस्तो लाग्यो। ठ्याक्कै यहाँनिर यो एभरेस्ट ब्याङ्कनिर पुरै हावाहुरी पानी। हामी त मन्दिरभित्र आयौँ, पानी ठुलो झरी, पानीको झरीमै आँचेर म यहाँ मन्दिरमै, कालिका मन्दिर यहाँ पहिला यता हनुमानजीको मन्दिर, अनि पहिला ऊ त्यहाँ गणेशजीको मन्दिर यहाँ छ, दर्शन गरौँ। यहाँ यो गणेशजीको मन्दिर हो। जय गणेशाय नमः। भित्र जान मिल्दैन होला, ताला लगाउनु भएको रहेछ। यता बाजेहरू हुनुहुन्छ, यहाँ आउनु आउनु। यस्तो पानी भएर ठ्याक्कै पानी पऱ्यो क्या फेरि हवन रहेछ। त्यहाँ पूजा पसल मन्दिर, ऊ त मन्दिरभित्र जाऊँ है, अहिले तातोमा ओसिनो ओसिने ठाउँ छैन, बाजेलाई ओसिने ठाउँ भनेको ऊ त्यहाँ देखाउँछ नि बाहिरको भ्यू। कस्तो राम्रो रहेछ आँचो हेर त नि।
अहिले यस्तो राम्रो गरेर आएको नि
के गर्ने त हामीहरू अब भित्र बस्यौँ त होला एकछिन, ऊ त्यहाँ बसौँ। हेर्ने ठाउँ त छ त राम्रो, तर मैले ऊ त्यहाँ पर रहेछ, ऊ पर ऊ पर भिजिम। ए खुत्रुकै राम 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 आँच्यो भिजिम त हामी त। अब म त भिजेँ, पातलै पातलो कपडा लगाएर झन्।
हो,
अँ त्यहाँनिर मन्दिर यस्तो राम्रो रहेछ, मैले त नदेखिरहेको, धेरै भएको थियो नआएको पनि वर्षौँ।
अहिले यस्तो राम्रो गरेर आएको नि।
आउनु त पर तिजमा आयौँ एकैछिनमा।
यता पनि
आहा हेर त शिवलिङ्ग, म त मन्दिर भयो जस्तो आजमा एनर्जी आफैबाट ऊर्जा हुन्छ मन्दिर आयो भने के पोजिटिभ भाइब आउँछ। यहाँनिर पनि राम्रो बनाउँदै रहेछ, बनाउँदै हुनुहुँदो रहेछ। यहाँनिर मन्दिर, अनि यहाँ पुरै शिवलिङ्ग मात्रैको, र भित्र पनि जान मिल्छ होला, पानी यत्रो पऱ्यो क्या, त्यही भएर हामी खै जान अब भित्र। यहाँ हवन गर्ने रहेछ, हवन गर्ने ठाउँमा है कस्तो राम्रो फुल फुलिरहेछ यहाँ, पानी पनि झरी।
आँचे र म कहिले होला फाट्ने पानी। अब मन्दिरमा जानु पाए हुन्छ। कालिका मन्दिर ठुलो, हामी यत्रो सानो सानोमा यहाँ मन्दिर आउँथ्यौँ। कालिका मन्दिर ठुलो काली माको मन्दिर छ के, मूर्ति ठुलो। अनि सानो मैले यस्तो मूर्ति हेरेँ भने कस्तो डर लाग्थ्यो। तिमीलाई डर लाग्थ्यो आच्यो? मच्छर मच्छर नि। काली माको मन्दिर मूर्ति हेऱ्यो भने के आ गरेर जिब्रो हुने, अनि कस्तो डर लाग्थ्यो मलाई त। अब पानी पऱ्यो झरीमा के गर्ने हो र? अब एकछिन हामी टिकटक बनाउँछौँ। यहाँ जाडोले काटिँदै बस्दै हामीहरू चाहिँ। पानी पऱ्यो त यस्तो, आमामामामामा कस्तो पानी, नबस्न सकिन्छ यस्तो चाहिँ। यहाँ त खतरा मन्दिर बनिरहेको रहेछ के, कालिका मन्दिर चाहिँ कस्तो दामी बन्दै रहेछ। म त थाहा पाएको थिएन। एउटै मन्दिर चाहिँ ठुलो मन्दिर, ऊ त्यो मेन मेन हो, त्यो चाहिँ ठुलो पुरानो मन्दिर। यहाँ पनि अन्डरग्राउन्ड रहेछ यसको तल। अब हामी त यहीँ अड्किरहेको छ, त्यसमा बसेको बसेको जाडोले लुक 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 कमाइसक्यो। अनि यहाँ यो के रे आज यो के रे? यो बोट के को बोट रे? अनि बेलको बोट यो। अनि ऊ परको फेरि ऊ रुद्राक्षीको राम्रो। यहाँ आँक रहेछ, अनि फुलहरू। मन्दिर कस्तो मन्दिर बनाउँदै यतातिर, उता अगाडि पनि ठुलो मन्दिर।
2 hours later.
ताला रहेछ यहाँ चाहिँ।
दिउँसो सबै ताला लाउनु।
भक्तजनहरू कृपया मन्दिर परिसरभित्र फुल टिप्न मनाइ छ। यहाँनिर यहाँभित्र जाने भनेर हामी आएको, यहाँ चाहिँ ताला लगाएर। दिउँसो भयो नि त, अहिले 2 बजे, 2, 2:30, 3 बज्न लागिसक्यो होला। अब हामी फर्केर यता मन्दिरतिर जाँदैछौँ। पानी परेर फाट्दै नफाट्ने पानी। एकछिन त कति घन्टा बस्यौँ होला नि आज हामी? 2 घन्टासम्म बस्यौँ होला, अझै पनि फाट्दैन त पानी त। ल अब हामीहरू घरतिर जाने, थोरै एकछिन राउन्ड मन्दिरतिर घुमेर अब जान्छौँ। त यहाँ पनि ताला ठुलो छ बाजे, खोल्न मिल्दैन। कति बजे खोल्नुहुन्छ? कति बजे? जय शम्भु भोले बाबा की जय। काली माको, माता रानीको यहाँनिर शम्भु भोले बाबा, ऊ त्यहाँ काली मा। जय माता रानी। म त अझै पनि यहाँ त ताला लगाइदिनु भएको छ, ताला लगाउनु भएको छ यतातिर। अब हामी यता मन्दिर जाँदैछौँ। हनुमान दादाको मन्दिरमा चाहिँ खुल्लै छ, जतिखेर पनि खुल्लामा खुल्ला, जतिखेर पनि हाजिर हुनुहुन्छ हनुमान दादा, तथास्तु भन्नुहुन्छ होइन। जय बजरङबली, जय सियाराम। तिमीलाई ढोग्न पनि नदिया मैले।
मलाई ल्याइदियो टिका।
अब यो मन्दिरबाट हामी यता यता हात गराउँछु। यस्तो पनि भिडियो बनाउनु पर्यो भन्छ बाजेले। हेर्नु भयो माथिहरू बाजे, गयौँ हामीहरू पिपल बोट। हामीहरू अब लागि भिजे भिजे भिजे, पानीमा भिजेर यता कि उता।
कताबाट जाने?
यताबाट नै, यताबाट बाटो छ। कालिका मन्दिर ठुलो, पहिला त सानो थियो, उता पछाडितिर ठुलो रहेछ, अहिले त ठुलै बनाउनु भएको रहेछ। पानी झरीमा यता बाटो बन्दैछ यता अहिले पनि होइन। यहाँ मन्दिरको छेउमा त झन् हुनुपर्ने पिच रोड धेरै भयो। यो साइडमा छैन नि, यहाँदेखि यतातिर छ।
त्यो घर बन्दो रहेछ, यो घर फेरि भत्काएर पुरानो घर। अनि यहाँनिर रेड क्रस, रेड क्रस हो नि यो।
अँ।
आमामामामा, जाडोले हामीलाई त लुक्नु काम आयो।
एक वर्ष पहिला यता भएको मान्छे नि।
ओहो, भिजिहाल्छु म त ल। अनि हामीहरू त यहाँ पिच रोड पायौँ अहिले चाहिँ। बल्ल फाट्यो हल्का, यो त अझ धेरै पानी फाटिसकेको। अघि त पानीको कत्रो थियो पानीको त। त्यो पानी छम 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 पानी हिँडिरहेको छौँ हामीहरू चाहिँ।
बग्लोको माथि। ओम शान्ति।
खै, त्यहाँ ओम शान्ति यतातिर छ, यता हामीहरू हिँड्दैछौँ।
A few moments later.
Momo, कुन मोमो?
मोमो, कफी।
चिकन मोमो
अँ।
अनि कफी। अस्ति त मैले यो कफी त्यति खाएँ, यो ऊ नहालेर, सुगर नहालेर। अब त कति छिटो म चिच्याएर खै छैन सुगर भन्छ, यहीँनिर रहेछ सुगर, फेरि हाल्न बिर्सेँ, यसमा सुगर भन्छु कि यसमा हाल्नुपर्ने। आजले कफी, आजको आज आफूले कफी पनि खुवाउनु भयो। अब चाहिँ हामीहरू घरतिर जाँदैछौँ। होइन आचे, कस्तो लाग्यो खाना? मोमो राम्रो छ। मैले चाहिँ प्लास्टिक लिएर आएको। मलाई चाहिँ यहाँ त मजा भइरहेको छ, यहाँ बोकेर हिँड्नु। फाइनली हामीहरू त आइपुग्यौँ घर, नजिकै नजिकै आचीको घरमा आइपुग्यौँ। यहाँ अलि अगाडि छ। अनि यसरी यहाँ भारी बोकेर हिँड्दै आइरहेछ। मलाई त केही लाज लाग्नै छोडिसकेछ अब त। पहिला त यस्तो लाज लाग्थ्यो, अलिकति सामान बोकेको कि लाज लाग्ने, उमेर अनुसार हुने रहेछ कि लाज पनि। अब जवानीको उमेर, अब त बुढो भइसक्यो मान्छे पनि, त्यही भएर अब म भिडियो यतिकै एन्ड गर्छु। हस् एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. Bye आच्यो। आच्यो हातमा पनि यति धेरै सामानहरू छ। यहाँ अङ्कलको घरनिर आइपुग्यौँ हामीहरू। अङ्कल नमस्ते। हजुर।
A few moments later.
अहिले त घाम पो लाग्यो। घरमा आइपुगेँ म। यसरी बोकेर त्यहाँ अटोमा राखेर लिएर आएको। अनि यहाँ अहिले यहाँ चाहिँ घरसम्म फेरि यो बोकेर जाँदैछु म। यो के, यो जुन ल्याएको छु नि मैले यो किनेर, यो मल्चिङ प्लास्टिक हो, जुन यहाँनिर हामीहरूको यहाँदेखि यहाँसम्म लाउने खुर्सानी लाउनको लागि हो कि यता अनि यता अनि पछाडितिरको बारीमा खुर्सानी लाउनको लागि मल्चिङ प्लास्टिक लिएर आएको। आमामा, यहाँ त कस्तो भएछ, हजुरहरूले देखाउँछु न। यो फुल यस्तो फुलिरहेको छ यहाँ। फुल त यी अघिको पानीले पुरै ढलेछ। यस्तो राम्रो फुल मन्दिरमा चढाउनु सजिलो भइरहेको थियो, पुरै ढलेछ त, के गर्ने होला। यसरी ढलेर यसलाई अराउनु पर्छ ढुङ्गाले। यहाँ ढलेछ, यता यसरी निहुरेछ, यहाँनिर ठुलो हावा उरी आएछ यहाँ पनि। अघि हामी मन्दिर गएको थियौँ नि, त्यो टाइममा पानी परेको थियो नि त ठुलो, त्यही पानीले यस्तो गरेर चाहिँ पुरै ढलेर यसरी उता फुलभरि यहाँनिर लगाएको छु, छोपेर राखेको छु। यो बिउ हो खुर्सानीको, जुन अहिले ल्याएको मल्चिङ प्लास्टिक छ नि, त्यो प्लास्टिक छोपेर यो बिउ लाउनको लागि हो कि यहाँ छ, अनि ऊ त्यहाँ छ। अनि जुन यो चाहिँ फेरि पछाडितिर बारीमा धेरै छ नि त स्पेस पछाडिको हो, यो यति जति बिउ भयो भने यहाँ पछाडितिर पुग्छ। अहिले चाहिँ त्यो फेरि यतातिर यहाँ माथिको म लाउनको लागि हो। हस् त, बाई बाई।